नेपालीहरूको महान चाड बडा दशैं 2082 को उपलक्ष्यमा हाम्रा समस्त दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँ काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारिने एक मात्र कार्यक्रम हो। यो कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज नेपालीहरूको महान चाड बडा दशैं यहाँहरूले धुमधामसँग टीका टालो गरिसक्नु भएको छ होला अनि आफूभन्दा अग्रज र मान्यजनसँग टीका ग्रहण गर्दै आशीर्वाद पनि लिइसक्नु भएको छ होला। बडा दशैं तपाईँ हाम्रो महत्त्वपूर्ण चाड हो। यो चाडले सुख, शान्ति र समृद्धिको कामना पनि गर्ने गर्दछौँ। बडा दशैं कसरी मनाउँछौँ, हामीले लगाउने टीका र जमराको के महत्त्व छ त? यो सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ। नेपालीहरूको महान चाड बडा दशैंको प्रमुख दिन विजयादशमी देशभर श्रद्धा, भक्तिभाव र हर्षोल्लासका साथ मनाइँदैछ। नवरात्र सुरु भएको पहिलो दिन घटस्थापना गरी रोपिएको जमरा देवी दुर्गाको 9 दिनसम्म पूजा आराधना गरी दशौं दिन अर्थात् नवदुर्गाको पूजा विसर्जन गरी प्रसादका रूपमा दही अक्षता मुछेर बनाएको रातो टीका जमरासहित मान्यजनबाट आशीर्वाद ग्रहण गर्दै मनाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको टीका लगाउने उत्तम साइत बिहान 11:53 रहेको सार्वजनिक गरेको थियो। यद्यपि नवदुर्गाको पूजा विसर्जन पश्चात आफ्नो अनुकूल समयमा टीका लगाउने र परम्पराअनुसार आफूभन्दा ठूला एवं मान्यजनबाट टीका र जमरा थाप्न जानेहरूको चहलपहल बिहानैबाट देखिन्थ्यो। आफूभन्दा अग्रज तथा मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने यो दिन नेपालीहरूका लागि महत्त्वपूर्ण दिन हो। बडा दशैंको टीका पूर्णिमाका दिनसम्म लगाउने चलन छ। 9 दिनसम्म पूजा अर्चना गरेको अक्षतामा दही अनि रातो अबिर सम्मिश्रणबाट तयार पारिएको रातो टीका अनि जमरा लगाउनु नै विजयादशमीको महत्त्वपूर्ण पाटोका रूपमा मानिन्छ। परिवारका सबै परिवार एकै ठाउँमा बसेर घरको मुलीबाट उमेर अनुसार क्रमशः ठुला अनि साना व्यक्तिहरूले टीका, जमरा अनि आशीर्वाद थाप्ने चलन छ। उमेर पुगेका पाकाहरू साइतको टीका लगाउन आफूभन्दा ठुला मान्यजनकहाँ जाने नभए आफ्नै जीवनसङ्गिनीबाट लगाउने चलन पनि छ। दशैं मनाउन विभिन्न जिल्लामा रहेका आफन्त भेट्नका लागि काठमाडौँ उपत्यकामा रहेका नागरिकहरू सहर छाडेर गाउँघर फर्कने अनि परिवारका साथ दशैं मनाउने गर्नुहुन्छ। दशैं विशेष गरी विजयादशमी नेपाली समाजमा दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइन्छ। हिन्दू धर्मअनुसार यस दिन देवी दुर्गाले महिषासुर नामक दानवलाई पराजित गरेको विश्वास गरिन्छ। यसै दिनको महत्त्व अन्याय, अधर्म, अज्ञानता र नकारात्मक प्रवृत्तिमाथि न्याय, धर्म, ज्ञान र सकारात्मकताको विजयको रूपमा लिने गरिन्छ। धार्मिक मान्यता अनुसार 9 दिनसम्म नवदुर्गाको विभिन्न रूपको पूजा आराधना गरी दशौं दिन विजयको प्रतीकका रूपमा टीका र जमरा लिई आशीर्वाद ग्रहण गर्ने चलन छ। दशैंको टीका र जमरा परम्परा केवल धार्मिक पक्षमा मात्र सीमित नभई सामाजिक र पारिवारिक एकताको सन्देश पनि बोकेको छ। यस दिन मान्यजन, अभिभावक तथा आफूभन्दा ठूलाबाट आशीर्वाद प्राप्त गर्ने चलनले आपसी सद्भाव र स्नेह बढाउँछ। देशका कुना काप्चामा रहेका परिवारका सदस्यहरू एकै ठाउँमा भेला भई मिलनको अवसर पनि यस चाडले प्रदान गर्दछ। दशैंमा टीका लगाउने र जमरा थाप्ने परम्पराले पुस्तौँदेखि चलिआएको संस्कृतिलाई निरन्तरता पनि दिएको छ।
विशेष गरी रातो टीकामा दुर्गाको शक्तिको प्रतीक मानिएको रातो रङ जमरामा हरियाली र समृद्धिको सङ्केत लुकिएको मानिन्छ। देवीको प्रसाद स्वरूप ग्रहण गरिने यी वस्तुले आशिष, सशक्तिकरण र उज्जवल भविष्यको प्रतीकात्मकता बोकेको पनि मानिन्छ। किन लगाइन्छ रातो टीका? विजयादशमी अर्थात् दुर्गा भगवतीले महिषासुर नामक असुरको वध गरी विजय भएको र त्रेतायुगमा आजकै दिन भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यस दिनलाई विजयादशमीको दिनका रूपमा रातो टीकासहित उत्सव मनाउँदै आइरहेको भन्ने भनाइ छ। रातो रङ शक्तिको प्रतीक मानिने भएकाले पनि रातो टीकालाई महत्त्व दिएको पाइन्छ।
यो रातो टीका त पहिले थिएन। नेपालमा पनि सेतो दही अक्षता, दध्यक्षता भन्छ संस्कृतमा, दधि अक्षता, दही र अक्षताको टिको त्यो सेतै हुन्थ्यो, सेतै लाउने चलन थियो। तर पछि गएर भगवती देवीको उपासनाको बेला हो यो, र देवीको उपासनामा देवी त रातो मन पराउँछिन् होइन, त त्यसो भएको हुनाले रातो लगाऊँ भन्ने त्यो तर्क त्यसमा मिसियो पछि गएर। र त्यसै गरी अहिले हामीले राता टीका, राता अक्षता लाउने चलन छ।
यो टीका जमरा अनि रमाइलोको माहौल, दैत्यहरूमाथि देवताहरूको विजय, असत्यमाथि सत्यको विजय अनि अमानवीय तत्त्वमाथि मानवताको विजयका रूपमा लिने गरिन्छ। त्यसैले दशैंमा धेरै मानिसहरूले रातो टीका लगाउने गरेको पाइन्छ। विजयादशमी भनेको शक्तिको उपासना गरिने पर्व पनि मानिन्छ।
विजयादशमी भन्छौँ हामी होइन। अब यो विजयादशमी किन भनेको भने यो हाम्रो देवताहरूको र दैत्यहरूको युद्ध भइरहन्थ्यो समय समयमा। त्यसमा चाहिँ नि उनीहरूले मौका मौकामा देवताले हारेको हुन्थ्यो, दैत्यहरूले जितेको अवस्था हुन्थ्यो। त्यो अवस्थामा उनीहरूले केही शक्तिको उपासना गर्नुपर्छ भन्ने सोचे देवताहरूले, र त्यसमा बृहस्पति गुरुले पनि त्यही सल्लाह दिनुभयो र उहाँहरूले शक्तिको उपासना गर्नु देवताहरूले गर्नुभयो। र त्यो शक्तिको उपासना गर्ने क्रममा यो शक्ति भनेको भगवती शक्ति, देवीलाई पनि शक्ति नै भन्छन्, शक्तिको उपासना। र शक्ति भनेको तागत पनि हो। शक्ति प्राप्त गर्नका लागि देवीको उपासना गरौँ भन्ने प्रसङ्ग आएर उनीहरूले देवीको उपासना गरे।
यद्यपि विजयादशमीको टीका विभिन्न सम्प्रदायले आफ्नो परम्परा अनुसार लगाउँदै आइरहनु भएको छ। कसैले सेतो पहेँलो टीका लगाउने चलन पनि छ। सेतो सत्यको प्रतीक मानिन्छ भने कालो टीकालाई महाकालीको स्वरूप भएको कारण शक्तिकै प्रतीक मानिन्छ। त्यस्तै पहेँलो भनेको सत्यको प्रतीक हो। भगवान नारायण पीताम्बरी हुनुहुन्छ, उहाँकी पत्नी लक्ष्मी पनि त्यही स्वरूपको प्रतीक हो। त्यसैले पहेँलो रङको टीका लगाउनुको पनि अर्थ मानिन्छ।
पहेँलो टीका चाहिँ नि त वास्तवमा पितृकार्यमा पहेँलो होइन, बाँकी दिनमा चाहिँ नि सेता, रातो चाहिँ नि यो शक्तिको उपासनामा यस्तो भएको हो। तर पछि गएर चाहिँ नि यो पितृकार्य नहुँदा पनि पहेँलो लाउने चलन पश्चिममा हो, अन्त छैन। र त्यसै गरी पहेँलो, रातो, सेतो तिन थरी टीका चलेको देखिन्छ। हिन्दू शास्त्रहरूमा पहेँलो अर्थसँग सम्बन्धित आर्थिक लाभमा मद्दत गर्छ भन्ने, सेतो चाहिँ नि शान्तिसँग, एकदम शान्ति प्राप्त गर्नका लागि, रातो चाहिँ नि शक्ति प्राप्त गर्नको लागि भनी लेखिएको देखिन्छ। त्यो आधारमा पनि हुनसक्छ। भगवानलाई पीताम्बर धारी, पीताम्बर उहाँको चाहिँ नि वस्त्र कपडा पनि पीताम्बर पहेँला कपडा लगाउने भनेर कृष्णलाई अथवा नारायणलाई त्यो देखाएको हुनाले त्यो नारायणको चाहिँ बढी आस्था गर्ने, पूजा गर्ने अथवा विष्णु पञ्चायन बढी पूजा गर्ने पनि परम्परा हाम्रो नेपालमा छ। र त्यो विष्णु पञ्चायनको कारणले नारायण हामी विष्णुको उपासक हौँ भनेर पनि पहेँलो लगाउने परम्परा दैलेखतिर त्यता पाइन्छ।
दशैं केवल धार्मिक चाड मात्र नभएर सामाजिक सद्भाव, पारिवारिक मिलन र सांस्कृतिक पहिचानको माध्यम पनि हो। यसले नेपालीहरूको आपसी सम्बन्ध बलियो बनाउने, समाजमा सहिष्णुता र मैत्रीभाव बढाउने कार्य गर्छ।
आफ्नो जन्मथलो पुग्न नसक्नेहरूले चाडको रमाइलो कम गर्न सक्ने भए पनि पछिल्लो समय प्रविधिको प्रयोग गरी सामाजिक सञ्जाल लगायत डिजिटल माध्यमबाट टीका आशीर्वाद आदान प्रदान गरी दशैंको टीका र आशीर्वाद लिने चलन पनि सुरु भइसकेको छ। दशैं नेपालीहरूका लागि केवल धार्मिक चाड नभई पहिचान, परम्परा, सद्भाव, सहकार्य र सँगै जीवन बान्ने पर्व पनि हो। टीकाको साइत चाहे जुनसुकै समय होस्, आस्थाको बलमा गरिने टीका ग्रहण सधैँ सकारात्मक ऊर्जा र आशिषले भरिपूर्ण हुन्छ। विजयादशमीले सबैमा सकारात्मक सोच, धैर्यता, अनुशासन, सहिष्णुता र धर्म अधर्मबीचको स्पष्ट बुझाइदिन्छ। चाडको रमाइलो हर्षोल्लाससहित सभ्य र मर्यादित रूपमा मनाउन सके दशैं साँच्चीकै जीवनमा नयाँ ऊर्जा दिने पर्व बन्न सक्छ। विजयादशमी 2082 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।